छाड्दिनँ नि म चैत 14 गते मेरो भेट भएको, राजाले भेट भएको होइन भन्ने। अब राजा हामीले लडाइँ गरेर राजाले राजा आउने कि नआउने त्यो पनि थाहा छैन। मैले के भनेको थिएँ थाहा छ? यो कुर्सीमा म भएकोदेखि म भएको थियो भने यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो। आफै बुद्धिजीवी र विज्ञले बिगारेको देश हो। त्यही बुद्धिजीवी जे युट्युबमा आएर बोल्छ नि, उसका छोराछोरी विदेशमा छन्, नाति नातिना विदेशमा छन्, यहाँ टाइम पास गरेका छ। राज संस्था राम्रो व्यवस्था थियो, तर राज संस्थाका वरिपरि बसेका गलत मान्छेको कारणले गर्दाखेरि राज संस्था गयो। ब्याङ्कको ब्याज 5% ल्याउँ हो कि होइन, अनि डिपोजिटरको पैसा 2%मा दिउँ भनेर मैले 3 वर्षदेखि भन्दाखेरि ननिस्किने। अनि त्यो राजेश सिंह भन्ने मान्छे वरिपरि घुमाउने है, कुरा बुझ्नु भएन। पावर निकाल्ने कुर्सी हो यो प्रधानमन्त्रीको कुर्सी भनेको। तपाईँहरूलाई चलाउनै आउँदो रहेछ, तपाईँहरूलाई पावर एक्सर्साइजै गर्न आउँदो रहेछ, किन तपाईँ यहाँ बस्नुभएको भन्नेको कुरा त आएन त कोही त। राज संस्थाको माया थियो र नि घोचेर भनेको, निस्किनुहोस् न सरकार, निस्किनुहोस् राजा, केही गर्नुहोस्। यो धरतीमा छ नि, यो माटोमा म जन्मिँदाको साथी गाडिएको छ क्या यहाँ। यो माटोमा आएपछि आज मलाई सुरक्षित आनन्द, म स्वर्गमा पुगेको फिल भएको छ आज। राजेश सिंह भन्ने आएका छन् त्यहाँ पिए, राजाको स्वकीय सचिव राजेश सिंह भन्ने, उनको कानमा पुग्यो। त्यो राजेश सिंहले के गर्दा रहेछन् भन्दाखेरि नयाँ स्वकीय सचिव राजाको वरिपरि यसो डढेलो ठाडो घोप्टो पारेर होइन, जी हजुरी गरेर अनि अरूलाई नि, अरू राजावादीहरूलाई फोन गरेर त्यो दुर्गा प्रसाईले के भनेको, मैले ब्ल्याकलिस्ट हटाइदिनुहोस् है, यातायात व्यवसायीका गाडीहरू थन्किएर बसेका छन्, ब्याङ्कले तानेर राखेको छ लिलाम गरेर, जहाँ जहाँ छन् बाटामा छन् लिलाम गरेर राखेको छ। भन्दै त उहाँलाई प्रधानमन्त्रीलाई त्यो कुरो त आएन त। प्रधानमन्त्रीज्यू यो व्यवस्थालाई तपाईँ राम्रो भन्नुहुन्छ, तपाईँले आफ्नो छोरा बुहारी आफ्ना घरमा राख्न सक्नुभएको छैन।
आएन हिजो तपाईँलाई।
पावर निकाल्ने कुर्सी हो यो प्रधानमन्त्रीको कुर्सी भनेको। तपाईँहरूलाई चलाउनै आउँदो रहेछ, तपाईँहरूलाई पावर एक्सर्साइजै गर्न आउँदो रहेछ, किन तपाईँ यहाँ बस्नुभएको भन्नेको कुरा त आएन त कोही त।
अनि सुमन गुरुङलाई अहिलेको प्रधानमन्त्रीले जेठो छोराको उपमा दिनुको भित्री रहस्य के हो भदौ सर?
भन्दैकै हो त,
ठ्याक्कै उहाँ जेन्जी पनि होइन, 38 वर्षको जेन्जी, नक्कली जेन्जी
थुमथुम्याएको हो त्यो, होइन थुमथुम्याएको होइन, थुमथुम्याएको हो त्यो। तपाईँले के भन्नु भने थुमथुम्याएको। उहाँले मलाई भनेको कुरो के भन्नुहुन्थ्यो भने अब धेरै दिन छैन दुर्गा भाइ, खालि धेरै दिन छैन, त्यो वार्ता गरिन्जेलसम्म खालि धेरै दिन छैन भन्नुभएको मतलब के हो भनेको उहाँ गलिसक्नु भएको छ, थाकिसक्नु भएको छ।
थाकिसक्नु भयो।
एउटा कुरो के छ भने नि, उद्योग चलाउनु सत्ता चलाउनु भनेको बाघमाथिको सवार हो। बाघबाट ओर्लिन्छ, बाघलाई ठिक ठाउँमा चढिन्जेलसम्म शान देखिन्छ, ओहो बाघ चढ्यो भन्ने हुन्छ। तर त्यो बाघबाट तल माथिबाट उत्रिनु पर्यो भने नि त्यही बाघले खान्छ। सत्ता र उद्योग भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा के नि, यत्रो उद्योग चलाएको तपाईँ आज आएर हेर्नुहोस्, 5000 मान्छेले काम गरेको ठाउँ चाहिँ उद्योग चलाएको मान्छे हो म, सफल व्यवसायी हो। जुन घर छ नि यो मेरो हेर्नुहोस्, हामी हुर्केको जन्मेको हुर्केको, किन म तपाईँलाई भन्छु नि एउटा कुरो, मलाई यो धरतीको किन माया लाग्छ भन्दाखेरि यो धरतीमा छ नि यो माटोमा म जन्मिँदाको साथी गाडिएको छ क्या यहाँ। यो माटोमा आएपछि आज मलाई सुरक्षित आनन्द, म स्वर्गमा पुगेको फिल भएको छ आज। हेर्नुहोस् यो लिची यही टिपेर खान्थेँ, यो नरिवल हेर्नुहोस्, म जन्मिनुभन्दा अगाडि रोपेको नरिवल हो यो। कुरो बुझ्नु, यहाँ यही कटहरको रुख थियो, आँपका रुखहरू थिए। यो त हाम्रो कम्पाउन्ड हो, अहिले हस्पिटल बनाएको छ। यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाउँ न। मैले भन्दै त उहाँलाई प्रधानमन्त्रीलाई, त्यो कुरो त आएन त। प्रधानमन्त्रीज्यू यो व्यवस्थालाई तपाईँ राम्रो भन्नुहुन्छ, तपाईँले आफ्नो छोरा बुहारी आफ्ना घरमा राख्न सक्नुभएको छैन, नेपालमै राख्न नसक्ने, आफ्ना छोराछोरी बुहारी छोरी आफूसँग राख्न नसक्ने, आफ्नो नाति आफूसँग राख्न नसक्ने व्यवस्थालाई तपाईँ ठिक भन्नुहुन्छ भनेर भनेपछि होइन होइन, मागलाई व्यवस्था गरेको छैन।
आएन हिजो तपाईँलाई। अनि तपाईँका मागलाई बेवास्ता गरेको देखियो क्या सरकारले।
उहाँले के भन्नु नि, मैले त्यो भनिसकेपछि उहाँले के भन्नुभयो थाहा छ, यो कुरो मैले बुझेको छु दुर्गा भाइ, अब म नाति बोलाउँछु, नाति बोलाउने वातावरण बनाउँछु भन्नुभएको छ होइन। र एउटा कुरा के छ भने मैले लघुवित्तको कुरा उठाएको, 20 लाखभन्दा मुनिको ऋण के गर्न सकिन्छ गरिदिनुहोस्, अहिले ब्ल्याकलिस्ट हटाइदिनुहोस्। किन नेपालभित्र नेपाली ब्ल्याकलिस्टमा परेर कुन व्यापारीलाई ब्ल्याकलिस्टमा हालेर कसलाई काम गर्न लाउनुहुन्छ तपाईँ? जब ब्ल्याकलिस्टमा परेपछि उसले काम गर्दैन, काम गर्न नपाएपछि राज्यलाई त घाटा हुन्छ नि, ऊबाट दुई पैसा कर आउँदैन काम नभएपछि, हो कि होइन, राजस्व मर्छ। मैले ब्ल्याकलिस्ट हटाइदिनुहोस् है। यातायात व्यवसायीका गाडीहरू थन्किएर बसेका छन्, ब्याङ्कले तानेर राखेको छ लिलाम गरेर, जहाँ जहाँ छन् बाटामा छन् लिलाम गरेर राखेको छ। ती गाडीहरू रिस्ट्रक्चर गरेर तिनै यातायात कर्मचारीहरूलाई चलाउन दिनुहोस्, व्यवसायीहरूलाई, कमसेकम ती गाडीहरू चल्छन्। गाडी भनेको बिग्रिने चिज हो, हो कुरा बुझ्नु होइन। विदेशका डान्स बारमा भएका चेलीबेटीहरूलाई नि बरु ल्याउँ, सरकारले 10-10 लाख रुपियाँ पढ्नलाई चाहिँ बरु सहयोग गरौँ।
हो कि होइन? सालको 5000 जनालाई चाहिँ लगानी गरौँ न, 5 अरब रुपियाँ लाग्छ। 5000 मान्छे नर्स बनाएर चाहिँ नि त्यो डान्स गर्ने ठाउँमा भन्दाखेरि बरु एप्रोन लगाएर, सेतो एप्रोन लगाएर चाहिँ नि काम गर्ने नर्स बनाएर पठाउँ भनेर मैले भनिदिएको छ। युवाहरूलाई खाडी नपठाउँ, यही देशमा रोजगारी सिर्जना गर्ने काम गरौँ, होइन? ब्याङ्कको ब्याज 5%मा ल्याउँ, हो कि होइन? अनि डिपोजिटरको पैसा 2%मा दिउँ, एउटा नियमित, अनि ब्याङ्क र व्यवसाय छुट्याउँ। कुरा बुझ्नु भएन? मेरा आर्थिक मुद्दा हो, मेरो मुद्दा भनेको नि
व्यक्तिगत होइनन्।
व्यक्तिगत होइनन् र म ब्ल्याक लिस्ट परेको मान्छे पनि होइन। मेरा छोराछोरी विदेशमा पनि छैनन्, बरु प्रधानमन्त्रीका छोराछोरी छन्, मेरा छोराछोरी विदेशमा छैनन्, मेरा छोराछोरी यहीँ छन्। अहिले सेतो एप्रोन लगाएर छोरी डाक्टर गइन् हस्पिटलमा भनेपछि मेरा नाति यहीँ छन्।
भनेको जेनजीका माग पुरा गर्न नसकेको अहिलेको अन्तरिम सरकारले तपाईँका व्यवस्था विरुद्धका मागहरू पुरा गर्दैला, विश्वास छ तपाईँलाई?
पुरा गर्दैन भने सरकार जान्छ, यो व्यवस्था त जान्छ जान्छ।
जान्छ
यो व्यवस्था त एउटा कुरो म भन्नु, यो व्यवस्था भनेको छ भन्दाखेरि उहाँले क्लियर कुरा के भनेको छ भने हामीलाई विज्ञ राखेर कुरा गर्छौँ भन्नुभयो उहाँले।
अहिलेसम्म।
के विज्ञ राख्नुहुन्छ तपाईँ? विज्ञले बिगारेको देश हो, के विज्ञ राख्नुहुन्छ तपाईँ? बुद्धिजीवी र विज्ञले बिगारेको देश हो। त्यही बुद्धिजीवी जे युट्युबमा आएर बोल्छ नि, उसका छोराछोरी विदेशमा छन्, नाति नातिना विदेशमा छन्, यहाँ टाइम पास गरेका छ। यहाँ कतिजना विज्ञ बोल्छन् नि तपाईँको, मलाई लुसिफर भन्छन् होइन, कुरो बजी होइन, मलाई अहिले लुसिफर भन्न थालिँदैछ। आफ्ना छोराछोरी विदेशमा राख्ने, आफ्ना नाति नातिना विदेशमा राख्ने, अनि मैले नि उनले भने जस्तो मेरा छोराछोरी नाति नातिना दाउमा राखिदिनु पर्ने, उन मलाई भन्नेलाई लाज शरम लाग्दैन? अनि दुई पैसा ननिकाल्ने। तपाईँले एउटा कुरो के भन्नुहोस् भनेदेखि मैले भन्नुपर्दाखेरि म दुःखका साथले भन्छु, आज राज संस्था राम्रो व्यवस्था थियो, तर राज संस्थाका वरिपरि बसेका गलत मान्छेको कारणले गर्दाखेरि राज संस्था गयो हो। आज पनि तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले यो इम्पोर्टेन्ट कुरो, राजाहरू not point सेन्सरसिपमा पढेका मान्छे हुन्, सिधा मान्छे हुन्। यिनका वरिपरि हिजो पनि खराब मान्छे थिए, आज अहिले नयाँ राजेश सिंह भन्ने आएका छन् त्यहाँ पिए, राजाको स्वकीय सचिव राजेश सिंह भन्ने, उनको कानमा पुगोस्, उनलाई एउटा कुरो सोधिदिनु पर्यो क्या। के कुरो सोधिदिनु पर्यो भने राजा ल्याउने विधि के हो त? जो मेरो विरुद्ध गर्दैछन् नि, राजा ल्याउने विधि के त? राजा आफू म रगतमा को होली खेलेर आउन चाहन्न भन्ने राजा हो कि होइन? मैले तिनवटा अप्सन हो कि आन्दोलनबाट ल्याऊ हो, आन्दोलनमा उनीहरू कोही ननिस्किने, काहीँ केही छैन। हिजो पृथ्वीनारायण शाह त खुकुरी लिएर निस्केका हुन् नि, तरबार लिएर, तब राजा भएका थिए, उनीहरू कोही ननिस्किने। अनि फागुन चैत 14 गते दुर्गा प्रसाईलाई राजाले भेटेको हो कि होइन? अनि पछाडि गएर मैले भेटेको होइन भन्ने राजा डराउने। अनि अहिले आएर त्यो राजेश सिंह भन्नेले नि के भन्ने छ, दुर्गा प्रसाई जनमत सङ्ग्रहमा गयो भनेर। अब एउटा कुरो कि आन्दोलनबाट कि 2/3 चुनावमा भोट हालेर 2/3 ल्याउनु पर्यो नि त पार्टीले।
केही दिन अगाडि तपाईँले
एकछिन म भन्दैछु त, 2/3 ल्यायो अरे, ल मैले 2/3 ल्याएँ अरे, मलाई राज संस्था ल्याउन मन छ, 2/3 ल्याएँ अरे, हिन्दू धर्म ल्याउन मन छ, 2/3 ल्याएँ अरे। जब संसदमा भोट हाल्ने बेलामा नि यी जम्मै सांसद किनेर फुटाइदिइहाल्छ पार्टी। यो देखेकै कुरो हो, पश्चिमाहरूको त्यो खेल छ। तेस्रो भनेको त्यत्रो माया छ भने सबैले जनमत सङ्ग्रहमा भोट हालौँ न, एउटा बक्सा राखौँ, हो कि होइन? यो व्यवस्था ठिक छ कि छैन? यो व्यवस्था ठिक छैन भन्नेमा पनि भोट हालौँ, जनमत सङ्ग्रह गरौँ, अनि संसद पनि चुनौँ। होइन, व्यवस्था ठिक छैन भनेपछि अटोमेटिक राज संस्था त आयो त, हिन्दू राष्ट्र आयो त गर्ने ठाउँमा त्यो राजेश सिंहले के गर्दा रहेछन् भन्दाखेरि नयाँ स्वकीय सचिव राजाको वरिपरि यसो डढेलो ठाडो घोप्टो पारेर होइन जी हजुरी गरेर अनि अरूलाई नि, अरू राजावादीहरूलाई फोन गरेर त्यो दुर्गा प्रसाईले के भनेको, त्यो दुर्गा प्रसाईले के भनेको भनेर त्यहाँभित्र बसेर त्यो राजालाई नै सिद्ध्याउने काम आज कसले गर्दैछ भन्दा त्यहीँभित्रको राजेश सिंह भन्ने मान्छेले गर्दैछ।
यही प्रसङ्गमा तपाईँले केही दिन अगाडि आफ्नै निवासमा प्रेस मिट गरेर राजालाई घाम तापेर बस्ने भनेर दिएको अभिव्यक्ति अहिले विवादित बनेको छ।
होइन, मैले विवादित बनाएको होइन, राजा पनि एकछिन राजा एकछिन राजाको पनि केही पहल त हुनु पर्यो, एउटा कि त विज्ञप्ति आउनु पर्यो देशको नाममा, हो कि होइन?
मैले बोल्दाखेरि कमजोरी भयो भन्ने लागेको छैन तपाईँलाई?
म त ढाँट्दिनँ नि, म चैत 14 गते मेरो भेट भएको, राजाले भेट भएको होइन भन्ने अब राजा लु हामीले लडाइँ गरेर राजा ल्यायौँ, राजा आउने कि नआउने त्यो पनि थाहा छैन। कल्पनाका कुरा हुन् नि त, होइन मलाई होइन कसैलाई पनि।
राजाले पनि विश्वास गरेन होइन तपाईँको।
र त्यो जति पनि बोल्ने छन् नि, ती बोल्नेसँग कसैले राजाले बोलेकै छैन, राजाको भेटै भएको छैन। ल भोलि लडाइँ गरेर राज संस्था ल्याउने भनेर राजा ल्याउने भनेर भने म त जाँदिनँ, म त यत्तिकै ठिक छ भनेर भनिदियो भने के हुन्छ? यो कुरा त एउटा कङ्क्रिट कुरो आउनु पर्यो राजाको। राजाले पनि त्यत्तिकै बस्न भएन भन्न खोजेको। घाम तापेर भन्नको मतलब नि घोचेर एकछिन हामीले भन्ने भनेको कसलाई, जसलाई जति बढी माया गरिन्छ नि त्यसैलाई घोचिन्छ।
तपाईँले नि बोली फेर्नु भयो नि हिजो तपाईँ
मैले राज संस्थाको माया थियो र नि घोचेर भनेको, निस्किनुहोस् न सरकार, निस्किनुहोस् राजा, केही गर्नुहोस् भनेर मैले 3 वर्षदेखि भन्दाखेरि ननिस्किने। अनि त्यो राजेश सिंह भन्ने मान्छे वरिपरि घुमाउने है, कुरा बुझ्नु होइन, म अरूको त नाम नलिउँ होइन। अनि अरू अब यहाँ के कुरा गर्नु भनेदेखि यो कुरै नगरौँ, सबै बिगारेको अहिले त्यो राजाको बिगार्ने भनेको त्यो राजेश सिंह भन्ने हो। अनि उता गएर सबैलाई बिगारिदिने, उचालिदिने। ल अनि एकछिन राजा ल्याउने दुर्गा प्रसाईले गलत गर्यो जनमत सङ्ग्रह भनेर अस्ति राजा ल्याउने आन्दोलन भएको त रत्नबागमा 1000जना भेला भएन नि त। ल्याउनु पर्थ्यो नि त्यही दिन ज्ञानेन्द्र शाहीजीहरू, राजेन्द्र लिङ्गदेनहरू, खुसबु ओलीहरू बोल्दै थिए त, ल्याउँदा हुन्थ्यो नि त, रोकेको त थियो नि त। राजा सबैका साझा त ल्याऊ, मैले त भनेको छु राजा सबैका साझा हुन्।
1 लाख उतार्छु भनेर 1000 जना मान्छे नि आएन नि।
आएन त्यही त, राजा ल्याउनु, प्रधानमन्त्रीको